सबैजना नमस्कार, मेरो नाम प्रतिभा थापा। म फेरि पनि उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। आज पनि म नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। के छ भने असफलतापछि पनि मान्छे सफलता हुन्छ भने कसरी हुन्छ त मान्छे? किनकि एकचोटि असफलता भइसकेपछि पनि फेरि पनि सफलता हुन्छ त, त्यो कसरी हुने गर्छ? I think अब त्यो सफलता तपाईँहरूले कसरी पाउन सक्नुहुन्छ, त्यो सफलता लिनको लागि हामी कुन वेमा जानुपर्छ, कुन बाटोमा हिँड्नुपर्छ भन्ने विषयवस्तुलाई म मन्थन गर्नेछु। ओके, असफलतापछि पनि मान्छे सफलता हुन्छ किनकि त्यो मान्छेले के गरेको हुन्छ भने अरूको फिडब्याकलाई सुनेर, अरूको फिडब्याकलाई मनन गरेर, है, अरूको फिडब्याकलाई मनन गरेर अनि त्यो अरूको फिडब्याकलाई चाहिँ स्वीकार गरेर, स्वीकार गर्ने तर आफ्नो मेहनत चाहिँ कन्टिन्यू गरेर मात्र त्यो मान्छे सफल भएको हुन्छ। किनकि तपाईँले जान्नु भएको छ, सुन्नु भएको नै छ, किनकि मान्छेले असफलता हुँदाखेरि झन् खुट्टा तान्छन्, झन् कुरा काट्ने गर्छन्, बढी फिडब्याक दिन थाल्छन् होइन। अनि त्यो अवस्थामा चाहिँ उनीहरूका खुट्टा तान्ने प्रवृत्ति, उनीहरूका कुरा, उनीहरूका जति पनि ती व्यवहारहरू छन् ती सहर्ष स्वीकार्नुपर्ने हुन्छ। ती सहर्ष स्वीकारेर ती जति पनि आइरहेका फिडब्याकहरू छन्, चाहे नेगेटिभ हुन् चाहे पोजिटिभ हुन्, ती नेगेटिभलाई तपाईँले सहर्ष स्वीकार गरेर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि सफलता तपाईँ बाहेक अरू कसैले जाने छैन है। किनकि सफलता भयो भने मात्र तपाईँहरूको पछाडि लाग्नेछन् मान्छे, तपाईँहरूको पछाडि ओहिरो हुनेछ। किनकि असफलता हुँदाखेरि त तपाईँलाई फिडब्याक दिने, कमेन्ट गर्ने, तपाईँलाई चाहिँ राम्रो नराम्रो तरिकाले तपाईँलाई कुरा सुनाइराख्ने मात्रै हुन्छ। असफलता किन भयो, कसरी भयो भनेर त्यसरी उनीहरूले त्यो सल्लाह दिएको हुँदैन। कसरी दिइरहेको हुन्छन् भने एउटा सकारात्मक वेमा दिन्छन्, एउटा नकारात्मक वेमा दिने गर्छन्। त्यसैले हामीले ती जति पनि आएका असफलता पछाडि आएका जति पनि नेगेटिभ भाइब्सहरू छ, नेगेटिभ फिडब्याकहरू छ, त्यो फिडब्याकलाई कसरी हुन्छ हामीले लिनुपर्छ, स्वीकार गर्नुपर्छ, सुन्नुपर्छ, मनन गर्नुपर्छ र हामीले आफ्नो मेहनतलाई कन्टिन्यू गर्नुपर्छ र पक्कै पनि असफलता हाम्रो हातमा हुनेछ। सफलता भइसकेपछि पक्कै पनि तपाईँलाई सपोर्ट नगर्ने मान्छे, तपाईँको कुरा काट्ने मान्छे, तपाईँलाई फिडब्याक दिने मान्छे पनि तपाईँको पछि लागेर आउनेछ है। त्यसैले के भन्छु भने तपाईँ असफलता भइहाल्नुभयो, कुनै कुरामा फेल हुनुभयो, कुनै कुरा तपाईँ सफल हुन सक्नु भएन, तपाईँको मन भनेको जस्तो कुरा भएन भनेपछि नआत्तिनुहोस्, फेरि अगाडि बढ्नुहोस्, फेरि मेहनत गर्नुहोस्। तपाईँले जे जति मान्छेहरूले कुरा सुनाउँछन्, जे जति तपाईँले फिडब्याक पाउनुहुन्छ, जे जति तपाईँका कमी कमजोरी हुन्छन् त्यसलाई मन्थन गरेर, त्यसलाई स्वीकार गरेर थप अगाडि बढेर जान सक्नुभयो भने पक्कै पनि प्रगति हाम्रो हातमा हुनेछ, सफलता हाम्रो हातमा हुनेछ, सफलता हाम्रै पुरा हुनेछ, हाम्रा लक्ष्य आफ्नै पुरा हुनेछन्। किनकि अरू त मान्छे भनेको कमेन्ट गर्ने मात्रै, फिडब्याक दिने मात्रै हुन् है। Okay, thank you so much. के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। पक्कै पनि हामी सफल भयौँ, असफलता भयौँ भने पनि फेरि सफलता हुन सक्छौँ कस्तो अवस्थामा भन्ने कुरा मैले आज तपाईँहरूलाई राखेँ। ओके, के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you so much.